अनि welcome back to my channel guys. अनि सबैजनाले तिहार कसरी मनाउनु होला गाइस? म चाहिँ एकदमै राम्रोसँग मनाएँ तिहार। अनि अब चाहिँ लास्ट अब छठ बाँकी छ, अनि छठ पनि अब राम्रोसँगै मनाउँछौँ। अनि तपाईँहरूको चाहिँ तिहार कसरी मनाउनु भयो, कतिको इन्जोय गर्नुभयो गाइस? हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ। अनि अझै आगामी पनि अझै अझै इन्जोय गर्नेछौँ। अनि यो चाहिँ यो पालाको चाहिँ अब भिडियो देखाउन सकिनँ गाइस तिहारको, तर अर्कोचोटि चाहिँ देखाउनेछौँ। अनि सबैजनाले मेरो च्यानल सब्सक्राइब लाइक गरिदिनु होला गाइस भन्न चाहन्छु। अनि सबैजनालाई ह्याप्पी छठ भन्न चाहन्छु गाइस। छठ राम्ररी मनाउनु होला। मैले चाहिँ तिहार एकदमै मनाएँ राम्रोसँग। अनि तपाईँहरू पनि अब लास्टै अब तिहार सकेर नि अब छठ बाँकी छ, अनि छठ चाहिँ राम्रोसँग मनाउनु होला गाइस। अनि सबैजनाले ह्याप्पी छठ भन्न चाहन्छु गाइस। अनि हामी चाहिँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ बुढाबुढी हिँडिरहेछौँ भन्नाले नास्ताहरू खान गइरहेछौँ। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ आउँदैछौँ नास्ता खान, दुइटै भुक्कड हो त। अनि गाइस हामीले चाहिँ दुईजनाले जहाँ जान मन छ त्यहीँ हामी घुमिबस्छौँ। अनि तपाईँहरूलाई भिडियो देखाउने छौँ घुम्दै गरेको। दुईजना ऊ चाहिँ लाजले अनुहार नै देखाउँदैन गाइस। उदैन नि झोला लु समात त, अलिक ठुलो ठुलो खोज्न हौ, राम्रो छ, पुग्छ होला हौ।
म त लाग्यो त्यो आज यसो घुमाइदिनु पर्ने कि आफ्नो गाउँ सजाउनु पर्ने।
भयो। अनि हेर्न सक्नुहुन्छ गाइज, हामीले चाहिँ स्याउ पनि लियौँ। स्याउ खान मन लागिरहेछ एकदमै, अनि स्याउ ल्याएको। मलाई मेरो चाहिँ स्याउ फेभरेट हो गाइज। राख्न सक्नुहुन्छ। मेरो बुढा चाहिँ एकदमै काम गर्ने मान्छे, जे पनि टेर्ने। यी हेर्नुहोस् कस्तो सिधा मान्छे छ। अनि हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ बाटोमा छौँ, घर जाँदैछौँ। हामी चाहिँ खासमा चटपटे खान आएको थियौँ गाइस। अनि यता हेर्न सक्नुहुन्छ छठको तयारी। हामी चाहिँ अब यतै यतै गाइस, अब दिदीकोमा पनि जाँदैछौँ गाइस। सक्नुहुन्छ छठको तयारी भइरहेछ, हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू कसले छठ मनाउनुहुन्छ कमेन्ट गर्नु होला गाइस। हाम्रो चाहिँ योपालि छठ मनाउनु हुँदैन, तर अर्कोचोटि चाहिँ छठ मनाउँछौँ गाइस। ए हेर्न सक्नुहुन्छ दिदीको घर जाने बाटो। यो बाटो मान्छे हुँदाखेरि यता हेर्नुहोस्। अनि मेरो बुढाले त फेरि पुरै गाडी उडाउँछ नि फेरि। अनि यता हेर्न सक्नुहुन्छ गाइस, मेरो बुढाले चाहिँ एकदम गाडी।
फेरि लडाउला पनि लग्दा लग्दै बाटोमा। उसले चाहिँ गाडी पुरै स्पिडमा कुदाउँछ जहिले नि। अनि ए के गर्नु, मलाई त अब बस्नै पर्यो। हम रस्ते रस्ते जा रहे गाइज, हम रस्ते रस्ते हेर्न सक्नुहुन्छ, रस्ते रस्ते नि बाबा, रस्ते रस्ते जा रहे हैं हम लोग। अनि यता हेर्न सक्नुहुन्छ, यता चाहिँ बाटो बिग्रेको रहेछ बाटो,
फेरि पिछाडि
तर फेरि पिच आइसक्यो गाइस। हेर्नु गाउँको बाटो यस्तो हुन्छ। कृपया मलाई चाहिँ गाउँ एकदमै मनपर्छ। यता दसैँ तिहारमा रमाइलो पनि हुन्छ। भन्नाले अब सहरमा बसे जस्तो चाहिँ हुँदैन गाउँमा। यता चाहिँ रमाइलो हुन्छ, यता चाहिँ रमाएको पुरै फिल हुन्छ। उता चाहिँ सहरमा चाहिँ त्यति हुँदैन गाइस। तर त्यो त आफ्नो आफ्नो इच्छा हो नि त, अब जसलाई जहाँ नि मन पर्न सक्छ। मलाई चाहिँ गाउँ नै मनपर्छ। हामी चाहिँ यो कुन गाउँ जाँदैछौँ अरे? अनि हामी चाहिँ बाटोमै छौँ गाइस। दिदीको घर अलिक टाढा नै छ। अनि यता हेर्न सक्नुहुन्छ गाइस, यो धानको बाला पनि झुलिरहेछ गाइस। अनि यता हेर्न सक्नुहुन्छ धानको बाला चाहिँ झुलिरहेछ गाइस। अनि सबैजना धान काट्न आउनु होला, कसलाई धान काट्न मनपर्छ आउनु होला धान काट्न। इस हेर्नुहोस् यता बोर्ड।
अर्को बाटो थिएन।
अर्को बाटो छ हौ, अर्को यो बाटो अलिक राम्रै छैन नि त, आधी राम्रो अगाडि फेरि राम्रो छ नि त। नि हामी चाहिँ दिदीलाई हेर्न जाँदैछौँ गाइस। दिदी चाहिँ एकदमै अलिक साह्रै हुनुहुन्छ, अलिक बिरामी हुनुहुन्छ। अनि यसो हेरिदिउँ न भनेर आइदिएको। अब दसैँ तिहार पनि सक्यो नि, अब छठ मात्र बाँकी छ। तर छठ चाहिँ हामी खासै त्यति मनाउँदैनौँ, यो तिहार जस्तो चाहिँ मनाउँदैनौँ त्यति खासै। कस्तो राम्रो। अब यता हामी चाहिँ नहर पुग्यौँ गाइस। यो चाहिँ नहरको बाटो जानुपर्छ हामी यस्तै। हेर्नुहोस् नहरको पानी, यता चाहिँ बाटो, यो बाटो चाहिँ तर अलिक बिग्रेकै रहेछ नि, भित्रको बाटोहरू चाहिँ मजाले बनेको छैन हाम्रो जस्तो। धान त काटेको छैन, पाकेकै छैन धानहरू चाहिँ। त्यो कोदो हो कि के हो, कोदो जस्तो छ। हेर्न सक्नुहुन्छ गाइस धान, कसलाई धान काट्नु मनपर्छ कन्ट्याक्ट मी। मलाई चाहिँ धान काट्न मन पर्दैन।
होइन रहेछ नि। पहिला तर हामी बच्चा हुँदाखेरि यता आउँथ्यौँ नि, र टाढा लाग्ने क्या, अहिले चाहिँ फेरि नजिकै लाग्छ।
मान्छे बच्चामा यहीँ आउँथे, यहीँ खेल्थे, यहीँ रुखमा
यता धानहरू कस्तो राम्रो देखिरहेछ हौ, तर धान काट्न चाहिँ मलाई राम्रो लाग्दैन गाइस,
हेर्न मात्रै।
हेर्न मात्र राम्रो लाग्छ। हाम्रो त सबै यो त काट्नेहरू आउँछन् अनि आफू चाहिँ काट्न जानु। पहिला पहिला बच्चामा चाहिँ काट्थेँ, अहिले चाहिँ काट्नै सक्दिनँ। ए फेरि यता चाहिँ पिच छ, यता चाहिँ आधी आधी काटिसकेका छन् धानहरू सबै, आधी चाहिँ फेरि काट्नै बाँकी छन्। ल अब चाहिँ हामी दिदीको घर पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ फुल। दाइ हामी चाहिँ दिदीकोमा पुगिसक्यौँ गाइज। अब यहाँ एकछिन बसेर खाजासाजा खाएर जान्छौँ। यता हेर त है, हेलो गाइज भन्न। अनि मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानल। नै के हो द कुछ नै के हो जे हो
कहियो न खाओ है ले दही चूड़ा खो कति मासु नहीं खाओ है जाना खा दही चूड़ा।
बेमारी मानुस।
कोन बीमारी हमरा सबके मरवा वह नहीं क्या।
अनि यता चाहिँ हेर्न सक्नुहुन्छ हामी नास्ता खाँदैछौँ दही चुरा।